पब्लिक स्पिकिङ चाहिँ सिक्नुपर्ने कुरा हुन्छ, होइन? मैले पेटमा आमासँग चलेर कुरा गरेको थिएँ, अब म स्टेजमा पनि बोल्न सक्छु, यो हुँदैन। किन स्टेजको सर्टेन एटिकेट हुन्छ, सर्टेन डिसिप्लिन हुन्छ, त्यहाँ अफेक्ट गर्ने थुप्रै फ्याक्टर्सहरू हुन्छन् जुन हामीलाई थाहा हुँदैन। हो, यो सम्पूर्ण कुराहरू यदि हामीले सिक्न सक्यौँ भने अब यो स्किल इम्प्रुभ गऱ्यौँ र 2020 अनवर्ड्स, अहिले हामी 2026मा छौँ नि, 2020 अनवर्ड्स चाहिँ यो पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्सलाई, पर्टिकुलरली पब्लिक स्पिकिङ स्किल्सलाई चाहिँ यो संसारकै नम्बर 1 सफ्ट स्किल मानिन्छ। अब यदि यो नम्बर 1 सफ्ट स्किल हो भने त विकासजी, हामी सबैसँग कम्पलसरी स्किलको रूपमा हुनु परेन त, होइन भने त हाम्रो पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवैले स्ट्रगल गर्ने भयो नि। भगवान्ले हामीलाई जे क्षमता दिएका छन् त्यो क्षमतामा पुग्नको लागि यो स्किल यदि कम्पलसरी स्किलको रूपमा हामी सबैजनासँग भइदिने हो भने यसले काम गर्छ। जस्तै मसँग अनेक गुण छ तर एउटै गुण छैन, मसँग अनेक गुण छ भन्ने गुण चाहिँ छैन भने त त्यो त मसँगै मात्रै सीमित हुने भयो नि। अब त्यही भएर पनि आजको डेटमा अब आइपुग्दाखेरि जस्तै एउटा पेन्टरले, एउटा एक्टरले, एउटा डान्सरले, एउटा ब्याङ्करले, एउटा मिडिया पर्सनले, एउटा बिजनेसम्यानले, एउटा किसानले, एउटा टेम्पो ड्राइभरले, एउटा बस ड्राइभरले, जसले पनि, एउटा आर्मीले, एउटा पुलिसले अब आफ्नो काम त गर्ने गर्ने, तर सँगसँगै यो स्किललाई पनि डेभलप गर्नुपर्छ। यदि यस्तो गरिएन भने फास्ट पेस्ड अगाडि बढिराखेको संसारमा न त हाम्रो पर्सनल लाइफ ब्यालेन्स्ड हुन्छ कम्युनिकेसनको कारणले गर्दाखेरि, न त प्रोफेसनल लाइफमा हामीले सोचे जस्तो अगाडि बढ्न सक्छौँ।